हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो फर्स्ट भिडियोमा। आशा छ सबैजनाले माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ हैन। अनि मेरो पहिला पनि युट्युब च्यानल थियो, त्यस्तै भयो, त्यो चाहिँ बन्द भयो, बिचमा थोरै ग्याप पनि भयो। अनि त्यही कारणले नि म आफै नै बन्द गरेँ, त चलाइनँ। फेरि म आज मेरो न्यू च्यानलबाट हैन न्यू फर्स्ट भिडियो म सुट गर्दैछु। आशा छ सबैजनाले मन पराइदिनु हुनेछ अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जो जतिले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट हैन अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि म आज मेरो खानामा छ के भन्छ होला, यो जेलेबी माछा, माछाको ग्रेभी अनि थोरै ग्रेभी र अनि माछा चाहिँ म दुईवटा भाँडामा लिएको छु। ग्रेभी अनि माछा थोरै ग्रेभी यसमा पनि छ दुईवटा भाँडामा। यहाँनिर छ पानी, खुर्सानी अनि त्यसपछि फ्राई माछा, सलादमा छ खुर्सानी, भेन्डी अनि प्याजै हुन्छ। म सुरु गर्छु है त। खाने है त। मैले चाहिँ खाना नचबाइकन लिन्छु कि छिटो खान्छु मैले चाहिँ। मेरो बानी नै त्यस्तो सानैदेखि। अब ढेँडो त यसै पनि नचबाइकन निलिन्छ, भात पनि नचबाइकन निल्ने बानी छ मेरो। म आफैले बनाएको माछा है, माछा फ्राई पनि आफै गरेको, एकदम मिठो, एकदम टेस्ट भएको छ। एक दुईजनाले चाहिँ भन्दै भनेको थियो, ला रातै भयो। कति नबोली, म थोरै सर्ट भिडियो हालेको थिएँ मैले रिल्समा, अनि कति नबोलिकन खाएको भन्नुभएको थियो। थोरै सर्ट भिडियो हाल्दाखेरि अब खाने बेलामा चाहिँ बोलेको मलाई मन पर्दैन। यदि हजुर एउटा मनपर्छ पनि भन्नुहोस् है, खाएको बेलामा पनि बोल्दै खाँदै गर्नुपर्छ भन्ने जतिले हात उठाउनुहोस् कमेन्टमा, अनि म बोल्नेछु। बोल्नु त बोलेँ त्यति साह्रो चाहिँ नबोल्दै ठिक होला जस्तो लाग्छ क्या।
थियो, ग्रेभी सक्यो, अब चाहिँ यो चाहिँ स्टार्ट गरेँ है त। मलाई चाहिँ झोलमा टाउको एकदमै मनपर्छ, त्यही भएर टाउको झोल बनाएको थिएँ।
दबाई चलाउनु पर्छ, सुई लाउनुपर्छ, सुई चेक गरिराख्नुपर्छ, 5-6 दिन अपरेसन गर्नुपर्छ भनेर भनेको थियो, मानेन।
फाइनली खाना फिनिस भयो। थोरै ग्रेभी चाहिँ रह्यो है, यति मात्र रह्यो। ओके, thank you सबैजनालाई है। मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु। Bye bye.